झापाको कमल गाउँपालिकामा सञ्चालित स्वास्थ्य शिविर बाट 142 जनालाई अपाङ्गताको परिचय पत्र वितरण गरिएको छ। कमल गाउँपालिकामा गत मङ्सिर 4 गतेबाट सुरु भएको अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण, आवश्यकता पहिचान र परिचय पत्र वितरण शिविर मङ्सिर 10 गते सम्पन्न भएको छ। उक्त शिविरमा सहभागी भएका मध्ये 142 जनालाई अपाङ्गताको परिचय पत्र वितरण गरिएको हो। शिविरमा अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण, आवश्यकता पहिचान र परिचय पत्र वितरण गरिएको थियो, जसमा रातो कार्ड 11, निलो कार्ड 67, पहेँलो कार्ड 49 र सेतो कार्ड 15 गरी जम्मा 142 जनालाई अपाङ्गताको परिचय पत्र वितरण गरिएको कमल गाउँपालिका महिला तथा बालबालिका शाखा प्रमुख रिता कार्की रिजालले जानकारी दिनुभयो। 2078को जनगणना अनुसार कमल गाउँपालिकामा 1132 जना अपाङ्गता भएका व्यक्तिहरू रहेको तथ्याङ्क सार्वजनिक गरिए पनि अहिले शिविर सञ्चालन गर्नुभन्दा पहिले गरिएको सर्वेक्षण अनुसार कमल गाउँपालिकामा 892 जना अपाङ्गता भएका व्यक्तिहरू फेला परेका थिए। कोशी प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, कमल गाउँपालिका र करुणा फाउन्डेसन नेपालको त्रिपक्षीय लागत साझेदारी तथा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको प्राविधिक सहकार्यमा कमल गाउँपालिकामा अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण, आवश्यकता पहिचान तथा परिचय पत्र वितरण शिविर सञ्चालन भएको थियो।